बजार चाहिँ आज तपाईँको चाहिँ 10 अङ्कले होइन, 20 अङ्कले होइन, लगभग लगभग 79 अङ्कले चाहिँ हजुरको बढेको छ, यानि कि 80 नै भनौँ न, तपाईँको 80 अङ्कले बढिरहेको छ। र बजार चाहिँ यसरी बढ्नुको रिजन के हो भनेर चाहिँ धेरै साथीहरूको मनमा जिज्ञासा लाग्न सक्छ। र मैले हिजो पनि भनिरहेको थिएँ, मार्केट एउटा बढ्नको लागि एउटा केही रिजन मात्रै खोजेको, अरू केही होइन। मार्केटलाई उठाउनको लागि एउटा रिजन खोलेको र सेयर मार्केटलाई म अर्को रूपले पनि चिन्छु कि यो एउटा सेयर मार्केट भनेको एउटा म्यानुपुलेट हो क्या, एउटा म्यानुपुलेसन हो क्या। यानि कि सरकारले यसो हुन्छ है राम्रो, कसैले राम्रो भन्दा भने ए राम्रो भनेर डङ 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 किनिदिने र बजार झऱ्यो भने हिजो अस्ति राम्रा कम्पनीहरू त्यही रेसियोमा छ, आज एक दिन बढेको कारणले गर्दा ती कम्पनीहरू महँगिएका छन्। र कम्पनी महँगिनेको रिजनहरू पनि हेर्न सक्नुहुन्छ, सब मैले भनेका स्टकहरू मात्रै लगभग लगभग देख्न सक्नुहुन्छ। यानि कि नयाँ कम्पनीका मुभमेन्ट छन्। सिटी, अब सिटी र टिएसएचएल बाइक होइन, अनि एमएसएचएल बाइकलाई हेर्न सक्नुहुन्छ, सेल पनि लगभग नयाँकै मुभमेन्ट हो। सूर्यकुण्डा, रिज इनर्जी, एसआइपिडी अनि हजुरको चाहिँ बुझौँ हो। हेर्नुहोस् त कम्पनीमा मुभमेन्ट र टप 10मा भन्नुको मतलब ट्रेडर्स भइसकेपछि यदि ट्रेडिङ गर्ने हो भने यस्तै कम्पनी चुज गर्नुपर्ने हुन्छ, भविष्य राम्रो हुन्छ, बारम्बार भनी पनि रहेको थिएँ। र हजुरले लङ टर्ममा सोच गर्दै हुनुहुन्छ भन्नुहुन्छ भने फन्डामेन्टलमा जोड दिने, तर ट्रेडिङ सर्ट टर्मको लागि ट्रेड गर्दै हुनुहुन्छ भने यस्तै कम्पनीबाट मात्रै कमाउन सकिन्छ नेपालमा, नत्र भने गाह्रो छ, नत्र भने गाह्रो छ। त्यो कारणले गर्दाखेरि हजुरहरूले हरेक कुराहरू बुझेर मात्रै ट्रेड गर्नुहोला। जस्तै कुनै कम्पनीमा 300 रुपियाँ लगानी गर्दै हुनुहुन्छ होइन, 300 रुपियाँ अथवा तपाईँले एक लाख रुपियाँ लगानी गर्दै हुनुहुन्छ, हजुरले 15,000 कमाउनु भयो, अनि अर्को साथीले 1 लाख रुपियाँ कमाएर 1 लाख रुपियाँ लगानी गर्यो, उसले 15,000 कमायो अथवा 10,000 कमायो अरे, भनेपछि अर्को साथीले 50,000 रुपियाँ लगानी गर्यो, लु त्यति नै कमायो भने 50,000 जितेन र हो। त्यो कारणले गर्दाखेरि पैसा कति भन्दा पनि कस्तो कम्पनीमा हाल्दाखेरि भोलिका दिनमा कमाउन सकिन्छ भन्ने पनि हो। र हिजो मैले भनिरहेको थिएँ एआईको मेथडबाट, किनकि अब अहिलेको हामी जमाना छौँ, एआईहरूलाई विशेष गरी हामीले एउटा सपोर्टको रूपमा पनि काम गरिरहेको हुन्छौँ। र एआईले पनि हिजो भनेको थियो बजारमाथि जाने सक्ने प्रोबाबिलिटी हाई छ र मैले पनि भनिरहेको हो। र आज त झन् यो प्रोबाबिलिटीको हिसाबमा हेर्ने भने 60% बजारमाथि बाई प्रोबाबिलिटी छ, यानि कि विन रेट एकदमै ज्यादा छ। होल्ड लगभग लगभग 30% देखिन्छ भने सेल प्रोबाबिलिटी यानि कि बेच्ने होइन, अहिले सकिन्छ भने किन्ने प्रोबाबिलिटीको हिसाबले एकदमै तपाईँको चाहिँ स्ट्रङ देख्न सक्नुहुन्छ। हजुरको चाहिँ होल ओभरअल चाहिँ बजारमा के छ भन्दाखेरि बाई प्रोबाबिलिटी चाहिँ एकदमै मजबुत देखिएको छ भन्न सकिन्छ। र ठिकै छ, हजुरहरूले कमेन्ट टिकटकका साथी अथवा युट्युबबाट जताबाट हेर्दै हुनुहुन्छ तपाईँले कमेन्ट गर्नुहोला यस भिडियोमा, म भोलि रिप्लाई दिने कोसिस गर्ने छु। सो आज चाहिँ लगभग लगभग मार्केटले यति राम्रो गरेको छ कि यति माथि गयो कि होइन, यो जानुको रिजन भनेको बालेन शाहले चाहिँ अलिकति सक्रिय देखाएको कारणले गर्दाखेरि चाहिँ मार्केटले राम्रो मुभमेन्ट गएको थियो। र जुलाईको मार्केट त्यसै पनि बजार माथि जान्छ र बोनसको हिसाब पनि आउनको कारणले गर्दाखेरि मार्केटलाई अलिकति प्रेसर चाहिँ दिएको छ। र धेरैजना साथीहरूको चाहिँ आजको क्यान्डललाई चाहिँ एकदमै राम्रो बुलिस क्यान्डल मान्न सकिन्छ। थोरै 30 अङ्कले बढ्यो भने हुन्थ्यो भन्ने पनि मेरो धारणा थियो, आज यत्रो अङ्कले बढिहाल्नु पर्ने थिएन, त्यही पनि यो स्ट्रङ एउटा राम्रो स्ट्रङ क्यान्डल हो। यदि भोलिको दिनमा एउटा सानो रेट बनाऊ भने पनि अबको रेसियोमा चाहिँ उठाउनको लागि चाहिँ एकदमै राम्रो एउटा बाई सेटअप भइसकेको छ भनेर प्रश्न हुन्छ। धेरैलाई चाहिँ अब सर भोल्युम छैन, भोल्युम छैन, भोल्युम छैन नि त भन्नुहुन्छ भने कहाँ एक्कासी भोल्युम आउँछ त? आज अचानक यत्रो अङ्कले गएर सबैजना आत्तिएनन् नि त हो। अब आजको क्यान्डल हेर्छन्, ओहो अब चाहिँ बजार माथि जान्छ कि भनेर चसक्क सोच्छन्, सबै हुन्छन्। र स्मार्ट मनीहरूले त अलरेडी बिल्ड गरेकै मलाई जहाँसम्म लाग्छ। त्यो कारणले गर्दा सकेसम्म सस्तो सस्तो मस्तोमा र हामीले यो बजार मलाई लाग्छ कि एउटा हामी यति सेन्टिमेन्टमा डुबेका छौँ। सेयर मार्केट भनेको अरूको लागि के हुनसक्छ, हाम्रो लागि त एउटा जीवन हो, एउटा ज्यानै हो। यो बाहेक अरू हामीलाई केही आउँदै आउँदैन, ट्रेडिङ नै हो हाम्रो अन्तिम भने, हाम्रो रोजाइ भनेको ट्रेडिङ हो। हामीले लगभग लगभग पुरै जिन्दगी पनि यसमै बिताइसकेका पनि छौँ। त्यो कारणले गर्दाखेरि यति झरेको 2-3 महिना हामीले यति वेट गरेको छौँ यो बुल देख्नको लागि अथवा यस्तो एउटा ग्रिन हुनको लागि हामीले यति पर्खेका छौँ, यति तडपेका छौँ। यो हाम्रो लागि आज बजार बढ्नु भनेको हामीलाई भनौँ एउटा हाम्रो आशाको किरण चाहिँ थपिएको छ। र यही बजार बढ्नको लागि यति हामीले 2-3 महिना वेट गरिरहेको छौँ। र तपाईँहरूले अब यहाँ ठ्याक्कै उठाइहाल्नु भयो अथवा यो रेसियोमा राम्रो उठाउनु भयो र यहाँबाट बजार बढ्यो भने त्यति वेट तपाईँले गर्नुभएको थिएन जति हामीले गरेको थियौँ। त्यो कारणले गर्दाखेरि यो सेन्टिमेन्टमा चाहिँ एकदमै ध्यान दिएर बजारले के गर्न खोज्छ, बजारले कस्तो भयो भने मैले कस्तो कम्पनी कस्तो सेक्टरमा हात लगाउँदाखेरि चाहिँ भोलिको दिनमा मलाई मुनाफा हुनसक्छ, आफूले अध्ययन गर्नु सुरुवातमा त। अब सक्नुहुन्न, गाह्रो छ भने हामी छँदैछौँ त्यसको लागि। हाम्रो वाट्सएप नम्बर पनि मैले दिन चाहेको छु यहाँ, यो नम्बर छ वाट्सएपमा, हजुरहरूले हाम्रो सहारा पनि लिन चाहिँ सक्नुहुन्छ यदि आउँदै आउँदैन भने। म त भर्सक सेयर मार्केट जोखिम क्षेत्र आफूले सिक्ने कोसिस पनि गर्नुहोला। र बजारमा हेर्नुहोस् त, यतिवटा आठवटा क्यान्डल, अब 7-8वटा क्यान्डलमा चाहिँ आज एउटै क्यान्डलले चाहिँ एकदमै हिट गरेर चाहिँ खुसी बनाएको छ। बजारले ब्याक टु ब्याक एकदमै राम्रो बनाएको कारणले गर्दाखेरि अबको मार्केट चाहिँ 2800को टार्गेट सेट चाहिँ म आफैले पनि गरेको, हिजो पनि बेच्न नलागेको हो तपाईँहरूलाई, मेरै लागि राख, अरू युट्युबले जो कोले के भन्छन् त्यो मतलब छैन मलाई, तर मैले त हजुरहरूलाई जो जसले हेर्दै हुन्छ मेरो लागि भए पनि राखिदेऊ भनेको छ क्या, हजुरको लागि होइन मेरो लागि भए पनि राखिदेऊ, अब चाहिँ नबेच, राम्रो मुभमेन्ट हुन्छ, एउटा स्विङ हुन्छ भनेर तपाईँलाई त आरएसआईको पनि मैले त भिडियो हेरेको छ। ठिक छ, कसैको अब कसैको स्ट्राटेजी मन पर्ला, तर तपाईँहरूलाई एउटा आफ्नो तरिकाले सोच्ने, आफ्नो तरिकाले भन्ने भनेको चाहिँ लगभग लगभग कमै मात्रामा भेट्नुहुन्छ। त्यो कारणले गर्दा डाइभर्जन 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 भनेको याद छ कि छैन होला? छ भने याद छ नि, हेर्नु त डाइभर्जन भइरहेछ, यानि कि ए यो चाहिँ यसरी तल आइरहेको छ, हाम्रो आरएसआई चाहिँ यसरी तल आएको छैन, यदि तल आयो भने किन्ने भनेर योजना भनेको हो। हेर्नुहोस् त, यसलाई नै भनिन्छ डाइभर्जन। यस्तो तपाईँहरूलाई कन्सेप्टहरू मैले हेल्प गरिरहेको छु। मैले पनि केही किनेको छु हिजो, यानि कि मैले त हिजै पनि उठाएको स्टक हो, सागर पनि उठाएँ मैले। सागरलाई धेरै पनि बिल्डअप भएको छ होइन, धेरै राम्रो इम्प्रुभमेन्ट गर्न खोजिरहेको छ। र सागरलाई किन्नु भन्दाखेरि अब चाहिँ धेरै माथि गयो पनि, हामीले त 1550 अनि अलिकति माथिको मुभमेन्टमा पनि हेरेका छौँ होइन, रिक्सीको मुभमेन्ट हो। सागरहरू जस्तो कम्पनी धेरै तल आएको कारणले गर्दाखेरि माइनर रूपमा हेर्न सकिन्छ, पुरानाले नयाँले पनि थोरै स्टेप गरेका छन्। यसको लागि म आफूले पनि बिट गरेको स्टक हो, नराम्रो भन्ने छैन। अब अहिले चाहिँ महँगिएको छ, अब अलिकति आफूले विचार गर्नु होला, नराम्रो स्टक होइन, राम्रै छ होइन। अरू अरू मुभमेन्टहरूमा हेर्नुहोस् त, जस्तै कस्तो हुन्छ भन्दाखेरि तपाईँको अहिलेका रेसियोहरू आइपिओका मुभमेन्टहरूले लो क्यापहरूले अझ राम्रो पर्फर्मेन्स राम्रो गरिरहेको छ। अब योभन्दा पनि अरूतिर हेर्नुभयो भने चाहिँ बेटर हुन्छ। मैले भनेको तपाईँहरूको हितको लागि नै हो, राम्रो होस् भन्ने इच्छा पनि हो। र बजारमा हेर्नुहुन्छ भने अझै 27 अब 2600 तकको चाहिँ वात्तै घट्यो, अलिकति तल झरेको चाहिँ भइदियो हुन्थ्यो। अब भोलिको दिनमा अझ एउटा भोलि अब अथवा सोमबार चाहिँ एउटा रातो बन्यो भने, हरियो बन्यो भने त उठाइ नै हाल्छौँ हामीहरू, कुनै पनि छैन, एकचोटि झर्न त झर्छ, त्यो पनि एउटा राम्रो कम्पनीहरू बिल्डअप गर्छौँ हामीले, होइन भने एउटा रातो बनेर यसो झरे जस्तो गरेपछि अझ राम्रो इम्प्रुभमेन्ट हुनसक्छ। र हजुर हाम्रो यहाँ भ्यालिड र इनभ्यालिड क्यान्डल कसले हेर्दै भन्नुभएको थियो, उहाँ सुजाताजीको हाम्रो भिडियो पनि थियो होइन, भ्यालिड इनभ्यालिड हेर्नुहोस् त, एउटा रातो बन्दैमा हामीले बेच्ने होइन, भ्यालिड पर्खिनुपर्छ। कस्तो राम्रो स्ट्राटेजी भइरहेछ। अब मेरो 2800को टार्गेट छ, मैले अगाडि पनि भनिरहेको छु, मलाई चाहिँ मनपर्छ, म आफै पनि स्ट्राटेजी बनिरहेको छु। हिजो पनि मैले भिडियोमा 40% जति यदि छ भने 30% 20% भए पनि यसो च्यासा चुसा चाहिँ किन्नुपर्छ भनेर हिजै पनि भिडियो लगाइदिएको थिएँ। हिजो रातो हुँदाखेरि त मैले बाइङको लागि हजुरहरूलाई सजेसन गरेको छु भने आज हरियो हुँदा त मैले अलरेडी हुन्छ बाइङको कन्ट्रोलमा छ, त्यही भएर चाहिँ हजुरको चाहिँ एकदमै राम्रो छ। अब वेब वान कत्रो हुन्छ त्यो हेर्न बाँकी छ। 2800को आसपासमा वेब वान भएछ भने wave 2, wave 3, wave 4, wave 5 गरेर काउन्टिङ गर्दै बजार माथि जान्छ भने ठुलो आशा पनि छ। सो आज त हुर्रे भएको छ, एमएससीले पनि बाई भनेको छ। अब हजुरले कतिले म्याक्डीलाई बिलिभ गर्नुहुन्छ या कतिले गर्नुहुन्न, त्यो आफ्नो ठाउँमा पनि छ, तर हामी ट्रेडर्स हो, म्याक्डीलाई पनि बिलिभ गरिरहेको हुन्छौँ, राम्रो छ, राम्रो इम्प्रुभमेन्ट हुनसक्छ बजारमा भन देखिन्छ। र प्रोबाबिलिटीको हिसाबले अब अहिले तत्कालै मैले चाहिँ 2800को टार्गेट छ। बाई प्रोबाबिलिटीको हिसाबले हेर्ने भने 60% छ, होल्डको हेर्नुहुन्छ भने 30% छ र सेलको हेर्नुहुन्छ भने एकदमै कमजोर छ। यो मोमेन्टमा रिस्क स्टप लस लाउन सजिलो हुन्छ भनेको नि त हिजो पनि हो, जस्तो भइरहेछ त्यस्तै मुभमेन्ट। र बोलिन्जर ब्यान्डको पनि मिड ब्यान्ड क्रस गरेको छ। 2630 आउँदा यदि भोलिको दिनमा रातो बनेर 2630बाट तल आएछ भने अलिकति डराउनु पर्यो, माथि छ भने त बिन्दास तरिकाले बजार राम्रो जानुहुन्छ। र एसकेएचएल चाहिँ मबाट गल्ती भयो, यो एकदमै राम्रो कम्पनी पनि थियो हजुरको चाहिँ, त्यो कारणले गर्दाखेरि गल्ती फिल भएको छु महसुस गर्छु मैले चाहिँ। एसकेएचएल चाहिँ मैले सूर्यकुण्ड चाहिँ माफीबाट पनि अलिकति मिस्टेक भयो कि जस्तो फिल भइरहेको छ। यो कम्पनीलाई पनि अझ हेर्नुपर्ने थियो, मैले अलिकति हेर्न पाइनँ, सो स्याड छ। त्यही पनि अरू कम्पनीहरूमा हामी बिल्डअप गर्दै आजको यस भिडियोलाई चाहिँ म लब लब ट्रेडिङको हिसाबले चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। र तपाईँहरूले कमेन्ट गर्नुभएको छैन भने तपाईँहरूले अब यो भिडियो नहेर्दा पनि हुन्छ, वाट्सएप नम्बर छ मेरो, वाट्सएप नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, हाम्रो ग्रुपमा जोइन गर्न सक्नुहुन्छ। हजुरलाई कुन किन्ने कुन बेच्ने धेरै कुराहरू गाह्रो साह्रो पर्न सक्छ, थोरै हजुरहरूलाई चाहिँ चार्ज दिन्छौँ, तर त्यो हजुरहरूको लागि बेटर अप्सन हुनसक्छ। सेयर रकेट भनेको चाहिँ हजुरको लागि चाहिँ स्क्याम भन्ने होइन, तपाईँहरूलाई चाहिँ हामीले तपाईँलाई हेल्प गर्छौँ, मेहनत गर्छौँ, सहयोग गर्छौँ होइन। त्यो कारणले गर्दाखेरि हरेक कुराहरू चाहिँ हामीले सक्दो हेल्प गरिरहेको छौँ, बारम्बार गरिरहेको छौँ भन्दै मैले के भन्ने हो, योभन्दा चाहिँ के भन्नु सक्छु जस्तो चाहिँ लाग्दैन। ल ठिकै छ, कमेन्ट गर्नु होला। हजुरहरूले कमेन्ट गर्नुभएको छैन, बजार बढ्दा मात्रै आउने होइन, हामी त बजार नेप्सेमा बजार घट्दा पनि आउँछौँ। सो हेर्दै जाउँ। आजबाट बुम बुम भन्दै हुन्छ, पक्कै पनि बुम बुम भएको छ, सबैलाई थाहा छ, भिडियो हेरिसक्नु भयो होला, यो भिडियो हेर्नुभएको छैन भने त्यहाँ मैले अलरेडी भनेको छु, बुम बुमै भनेको थिएँ मैले। सो एपिएचएल के गर्ने होला भन्दै हुन्छ, तपाईँले के गर्नुहोस् थाहा छैन, मलाई चाहिँ मनपर्छ, आफूलाई मन परेको कम्पनी मन परी सामाजिक सञ्जालमा भन्ने होइन। अरे बाबा, आफूलाई मन परेको कम्पनी मन परी राम्रोलाई राम्रो, घाटालाई घाटा, आज हरियो भन्न पाइन्छ पक्कै पनि। त्यो कारणले गर्दाखेरि किन्नु भनिरहेको छैन मैले, किन्ने होइन, आफ्नै हो, जोखिम क्षेत्र पनि हो। अपोलो पनि मेरो लागि चाहिँ एकदमै राम्रो फ्युचरेबल जस्तो लाग्छ। हजुरहरूले विचार गर्नुहुन्छ भने अलिअलि हेर्न सकिन्छ। निफ्रा सिफ्रा हुनुभन्दा त बरु अपोलो हुनु ठिक पनि हो। तर अलिकति तपाईँको कस्तो हुन्छ भन्दाखेरि अलिकति तपाईँको सर्टको मुभमेन्ट क्या, ट्रेडर माइन्डसेट भएका मान्छेले मात्रै हो। मेरो लाइफलाई चाहिँ भर्सक ट्रेडर्सहरूले मात्रै हेर्दै हुन्थ्यो, अरूले त अब अरू अरूको भिडियो पनि छँदैछ। तपाईँको चाहिँ खातामा दाम छैन सर, अस्ति 2800 मार्केट हुँदा माथितिर जान्छ भने लगानी गर्न लगायो भन्ने हुन्छ। त्यसरी मैले कहिले पनि तपाईँलाई यसरी किन उसरी किन्ने भन्ने होइन। अब अहिले बजारमा छ यो मुभमेन्टमा 2800सम्म जान्छ भनेर मैले सोचेको हुन्छु। 28 जस्तै बजार नेप्से 2800सम्म गयो भने मेरो अपोलो कतिसम्म पुग्छ भन्ने 1000 जान्छ भन्ने हुन्छ, अथवा 950सम्म जान्छ भन्ने हुन्छ, किनकि सबले जान्छ। जस्तै उदाहरणको लागि फेरि यो बुझ्नुपर्छ फेरि, जस्तै नेप्से 2800 कटो भने अथवा 2800 भन्दा माथि गयो भने मेरो कम्पनी 950सम्म जान्छ भन्ने मैले हुन्छ। ए बाबा, भरेको दिनमा गएन भने यो कम्पनी स्टप लस पनि त लाउनु पर्यो नि त हजुरहरूले, होइन र? हो, त्यही भएर स्टप लस हरेक कुराहरू एक कुराहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। आउनुहोस्, ट्रेडिङ गर्नुहोस्, सबै कुराहरू हामी हुन्छ। डेल कस्तो छ भन्ने हुन्छ। म आफूलाई डेल चाहिँ मन पर्दैन, लङ टर्मको लागि खासै सोच्दिनँ, तर अब धेरै बजार झरेको कारणले गर्दाखेरि यसो उठे जस्तो गर्न सक्छ, 640, 650, 660सम्म जान सक्छ। कम्पनी सिफ्टलाई चाहिँ अलिकति राम्रो हुनसक्छ कि भन्ने देखिन्छ तपाईँको चाहिँ। Guys buy strong and hold भन्ने हुन्छ, मैले पनि त्यही नै भनिरहेको छु। र thank you so much टिकटकबाट जो जसले टिकटकबाट हेर्दै हुनुहुन्छ, टिकटकको साथीहरूले कमेन्ट गर्नु होला, मैले रिप्लाई दिने कोसिस हजुरहरूलाई पक्कै पनि गर्ने नै छु। ल, सो अब मैले चाहिँ युट्युबतिर गएँ, युट्युबकाले चाहिँ एकदमै कम मलाई हेरिरहनु भएको छ। यो टिकटकका साथीहरू पनि युट्युबमा गएर कमेन्ट गरिदिनु होला, सिआर रकेट प्रो छ, त्यो कारणले गर्दा सिआर रकेट मात्रै लेख्नुभयो भने पनि आउँछ है। Hello sir, I'm very happy but IPO buy गर्दा हुन्छ, प्लिज सजेसन भन्दै हुन्छ। सजेसको लागि त सिआर रकेटको टिम छँदैछ त, सिआर रकेटको यो छँदैछ त, किनकि वाट्सएप छँदैछ। आउनुहोस्, थोरै चार्ज लाग्छ। रिजलाइन इनर्जीको हेरिदिनु सर, 860मा किनेको कतिमा सेल गर्ने होला भन्ने हुन्छ। तपाईँको चाहिँ 860मा रिज इनर्जी उठाउनु भएछ, आज त राम्रै भयो तपाईँको चाहिँ। सो अब तपाईँले भनेको प्राइसतिर लगभग लगभग जान खोजिरहेको छ होइन। सो हजुरको एकदम राम्रो मुभमेन्ट पनि जान खोजिरहेको छ। सो होल्ड गर्नु होला, राम्रो बिट गर्न सक्छ भोलिका दिन पनि। सो अलिकति सुर्तानेको आफ्नै फेजमा होस् अनि विचार गर्नु। एभरेस्ट कलरको 20,000 प्लस हुन्छ भन्ने ठुलो आशा राखेको छ। Let's see. Amrit upper 237को डब्लुसी भन्ने हुन्छ। अब अप्परलाई चाहिँ मैले यति महँगो हाल्न अलिक रुचाउँदिनँ भने मैले अघि पनि भनिरहेको थिएँ हजुरको चाहिँ अप्पर भनेको अब माइनरमा चाहिँ जाने हो, तर यो फ्युचरेबल ट्रेडिङको हिसाबले हेर्ने होइन। ए बाबा, बजार त जुनै पनि राख्नुभयो भने नि 4-5 वर्ष 2-3 वर्ष राख्नुभयो भने बजारले राम्रो ग्रो गर्छ। तर ग्रो गरो भन्दैमा त्यो भने त सर्ट टर्मको लागि बिल्डअप गर्छ कि गर्दैन भन्ने कुराहरू पनि हो कि, त्यो कारणले गर्दाखेरि विचार गर्नु होला। सर अहिलेको सिनियरमा उठाउन पर्ने स्टकहरू कुन कुन हो, रिप्लाई दिनु न एक दुईवटा भन्ने हुन्छ। मैले सायद अघि नै पछाडि जानुभयो भने भेट्नुहुन्छ मेरो हरेक कुराहरूमा। सो बजारले किन्ने मौका भनेर हिजो पनि भनेको थिएँ, बजारले किन्ने मौका दिँदैछ भनेर मैले अलरेडी नोटेड गराएको पनि हो। सो हिमस्टारको अलिकति फन्डामेन्टल नराम्रो छ वीरेन्द्र सर, त्यो कारणले गर्दाखेरि मैले पनि तपाईँको चाहिँ भनौँ न तपाईँलाई चाहिँ हिमस्टार भनेको चाहिँ अलिकति गाह्रो हुनसक्छ, अलिकति साह्रो हुनसक्छ भोलिको दिनमा हिमस्टारको पनि। सो माइनरको रूपमा हुन्छ, अलिकति फन्डामेन्टल पनि स्ट्रङ भएका कम्पनी हेर्नुपर्ने हुन्छ। यदि हामी ट्रेडर्स हो भन्दैमा जस्तो पाइ त्यस्तो कम्पनी पनि हामी उठाउँदैनौँ, उठाए पनि सर्ट टर्मको लागि मात्रै उठाउँछौँ, हजुरको लङ भिजनको लागि हेर्दैनौँ। त्यो कारणले गर्दा भनिन्छ नि त, अब गर्लफ्रेन्ड पनि त 3-4वटा हुन्छ नि त, आजभोलिका छोराको पनि छोरीका पनि लब लब हुनसक्छ, प्रायःको त नभन्नु होला, कोही कोहीको है। जस्तै उनीहरूले के गर्छ भन्दाखेरि अप्सनमा राखिरहेका हुन्छन् त, यो भएन भने यो है, यो भएन यो। त्यो कारणले गर्दाखेरि जुनलाई चाहिँ उसले माया गर्छ उसलाई बिहे गर्छु भन्ने कन्सेप्टको हुन्छ कि, यानि त्यही कारणले गर्दाखेरि यो उदाहरण एउटा मात्र जस्ट एउटा उदाहरण हो, कसैमा मेल खाना गएमा यसमा मेरो चाहिँ केही हुनेवाला छैन। सो मैले त्यस्तो सिनियरले भन्न खोजेको पनि होइन। भन्नुको मतलब के हो भन्दाखेरि कुनै कम्पनी लङ टर्मको लागि पनि राख्नु पर्यो क्या। जस्तै हामीले सुनमा पनि थोरै इन्भेस्टमेन्ट गर्नु पर्यो, जग्गामा पनि थोरै इन्भेस्टमेन्ट गर्नु पर्यो, डेभेन्चरमा पनि गर्नुपर्ने हुन्छ। भोलिका दिनमा हामीलाई गाह्रो साह्रो पर्न सक्छ नि त। हो, यसरी चाहिँ मिलेर चाहिँ हजुरहरूले अन्ली एउटा इन्भेस्टर, एउटा बिजनेस माइन्डसेट भएकोले मात्रै सेयर मार्केटमा आउनु होला। त्यो हल्लाको भरमा पैसा कमिन्छ, यस्तो हुन्छ, एकै दिनमा करोडपति लाखौँपति भन्नुहुन्छ भने भोलिको दिनमा कति गाह्रो हुन्छ, एन्जाइटी हुन्छ। त्यो कारणले सेयर मार्केटमा चाहिँ एकदमै गलत बुझाइ पनि छ, छिर्ने बित्तिकै पैसै पैसा भन्ने त्यो छ। त्यो कारणले गर्दाखेरि त्यसलाई चाहिँ अलिकति आफूले मध्यनजर गरेर आउनु होला। धेरै गाह्रो छ, तर होइन सर म सिक्छु, बिस्तारै आफ्नो वेमा जान्छु, तपाईँहरूको गाइडेन्स अथवा तपाईँहरूबाट अलिअलि भए पनि टिप्स लिँदै म भोलिको दिनमा अझ राम्रो एउटा इन्भेस्टर अथवा ट्रेडर्स हुन्छु भन्नुहुन्छ भने यो ढिला नगरी यो मेरो फोन नम्बर हो, हजुरहरूले मलाई वाट्सएपमा कन्ट्याक्ट गर्नु होला। ठिक छ, म वाट्सएपमा तपाईँहरूको रिप्लाई दिने कोसिस गर्नेछु। रिप्लाई मलाई एसएमएस गर्नु होला, कमेन्ट गर्नु होला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।